हे सबै जाति जातिका मानिस हो, परम प्रभुको स्तुति गर। हे सबै जन हो, उहाँको जय जयकार गर। परमेश्वर पितालाई धन्यवाद तथा नमस्ते। सम्पूर्ण परमेश्वर पिताको आत्मिक र निर्दोष सन्तानहरूमा स्वागत छ। महान परमेश्वर पिता आज तपाईलाई भन्नुहुन्छ भजन 117मा, मेरो जय जयकार गर, किनकि हामी पहिला सांसारिकमा हुँदा ढुङ्गा मुढा सिमेन्टका मूर्तिहरूलाई जय जयकार गर्थ्यौँ भने आज परमेश्वर भन्नुहुन्छ मेरो जय जयकार गर, किनकि हाम्रो परमेश्वर आत्मा हुनुहुन्छ। कुनै जात धर्म र ढुङ्गा मुढा काठको होइन कि उहाँ त आत्मा हुनुहुन्छ। आत्मा कहिल्यै मर्न सक्दैन। त्यसैले हाम्रो परमेश्वर जीवित हुनुहुन्छ। त्यसैले जीवित परमेश्वरको जीवित वचन तपाईको निम्ति परमेश्वर भन्नुहुन्छ भजन 117मा, हे सबै जाति जातिका मानिस हो, परम प्रभुको स्तुति गर। हे सबै जन हो, उहाँको जय जयकार गर, किनभने हामी प्रति उहाँको करुणा अपार छ र परम प्रभुको विश्वसनीयता सदाको निम्ति रहन्छ। परम प्रभुको प्रशंसा गर। परम प्रभुमा धन्यवाद चढाऊ, किनभने उहाँ भलो हुनुहुन्छ र उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। इजरायलले भनोस्, उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। हारुनको वंशले भनोस्, उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। परम प्रभुको भय मान्नेहरूले भनुन्, उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। मनको वेदनामा मैले उहाँलाई पुकारे र उहाँले मलाई जवाफ दिनुभयो र मलाई मुक्त गर्नुभयो। परम प्रभु मेरो साथमा हुनुहुन्छ, म भयभीत हुँदिन। मानिसले मलाई के गर्न सक्छ र? परम प्रभु मेरो साथमा हुनुहुन्छ, उहाँ मेरो सहायक हुनुहुन्छ। म मेरो शत्रुहरूलाई विजयको दृष्टिले हेर्नेछु। परम प्रभुको शरण लिनु मानिसहरूमाथि निर्भर गर्नुभन्दा उत्तम हुन्छ। परम प्रभुको शरण लिनु शासकहरूमाथि निर्भर गर्नुभन्दा उत्तम हुन्छ। परम प्रभुको शरण। सबै जातिहरूले मलाई घेरे, तर परम प्रभुको नाउँमा मैले तिनीहरूलाई नष्ट पारे। तिनीहरूले मलाई हरेक दिशाबाट घेरे, तर परम प्रभुको नाउँमा मैले तिनीहरूलाई नष्ट पारे। तिनीहरूले मलाई मौरीहरूले झैँ छोपे, तर काँडाहरूमा लागेका आगो जस्तै शीघ्र निभी गए। परम प्रभुको नाउँमा मैले तिनीहरूलाई नष्ट पारे। म बलपूर्वक पछाडि घचेटिएर लड्न लागेको थिएँ, तर परम प्रभुले मलाई सहायता गर्नुभयो। परम प्रभु मेरो शक्ति र मेरो भजन हुनुहुन्छ र उहाँ मेरो उद्धार हुनुभएको छ। धर्मीहरूका पालमा हर्ष र विजयको गुन्जन हुन्छ। परम प्रभुको दाहिने बाहुलीले सामर्थ्य काम गरेको छ। परम प्रभुको दाहिने बाहुली उचालिएको छ। परम प्रभुको दाहिने बाहुलीले सामर्थ्य काम गरेको छ। म मर्दिन तर जीवित रहनेछु र परम प्रभुले गर्नुभएका कार्यहरूको घोषणा गर्नेछु। परम प्रभुले मलाई कठोरता साथ ताडना दिनु भएको छ, तर उहाँले मलाई मृतकको वंशमा सुम्पिनु भएको छैन। मेरो निम्ति धार्मिकताको ढोकाहरू खोलिदिनुहोस्, ती भित्र प्रवेश गरेर म परम प्रभुमा धन्यवाद चढाउनेछु। परम प्रभुको ढोका यही हो, भक्तहरू यसभित्र प्रवेश गर्दछन्। तपाईँले दिनुभएका मेरा प्रार्थनाहरूका उत्तरका निम्ति म तपाईँलाई धन्यवाद दिनेछु। तपाईँ मेरो उद्धार हुनुभएको छ। जुन ढुङ्गालाई भवन निर्माण गर्नेहरूले रद्द गरे, त्यही चाहिँ कुनाको शिर ढुङ्गो बन्यो। त्यो परम प्रभुबाट भएको हो अनि हाम्रो दृष्टिमा आश्चर्यमय छ। आजको दिन परम प्रभुले सिर्जना गर्नुभएको हो, यसमा हामी आनन्दित हौँ र रमाऊ। हे परम प्रभु, हामीलाई बचाउनुहोस्। हे परम प्रभु, हामीलाई सफलता दिनुहोस्। परम प्रभुको नाउँमा आउने धन्यको हो। परम प्रभुको भवनबाट हामी तिनीहरूलाई आशीर्वाद दिन्छौँ। परम प्रभु नै परमेश्वर हुनुहुन्छ र उहाँले हामीमाथि आफ्नो प्रकाश चम्कन दिनुभएको छ। हातमा स्याउला लिएर शोभायात्रामा वेदीका सिंहहरूसम्म हर्षसाथ जाओ, तपाई मेरो परमेश्वर हुनुहुन्छ र म तपाईमा धन्यवाद चढाउनेछु। तपाई मेरो परमेश्वर हुनुहुन्छ र म तपाईलाई उच्च पार्नेछु। परम प्रभुलाई धन्यवाद चढाऊ, किनभने उहाँ भलो हुनुहुन्छ, उहाँको करुणा सदा सर्वदा रहिरहन्छ भनी परमेश्वर पिता हामीलाई सम्झाउनु भएको छ। यसै वचनद्वारा परमेश्वरले भन्नुभएको छ। र हामीले के सिक्यौँ त? परमेश्वर कुनै एक देश, कुनै एक भाषा, कुनै एक धर्म वा जातिका परमेश्वर मात्र होइन, उहाँ सम्पूर्ण सृष्टिका परमेश्वर हुनुहुन्छ। जस्तै सूर्यले सबैले प्रकाश दिन्छ, त्यस्तै गरी परमेश्वरको प्रेम पनि सबैका लागि छ। परमेश्वरको आशीर्वाद इजरायललाई मात्र होइन, नेपाल, भारत, अमेरिका जस्ता सम्पूर्ण राष्ट्रलाई, सम्पूर्ण ठाउँमा मानिसको लागि हो। यसबाट हामी के सिक्न सक्छौँ? हामीले परमेश्वरलाई हाम्रै निजी परमेश्वरको रूपमा मात्र होइन, सारा संसारका मुक्तिदाताको रूपमा बुझ्नुपर्छ। परमेश्वरको प्रेम कुनै जाति, भाषा वा देशले सीमित गर्न सक्दैन, किनकि परमेश्वरको प्रेम कहिले अन्त्य हुँदैन, किनभने उहाँको प्रेम हाम्रो निम्ति महान छ। परमेश्वरको प्रेम कस्तो छ? अनन्त छ। हामी जस्तो भए पनि उहाँले हामीलाई प्रेम गर्न छोड्नुहुन्न। निस्वार्थ छ। हामी योग्य छैनौँ, तर उहाँले हामीलाई प्रेम गर्नुहुन्छ। परम सामर्थ्य छ। संसारका कुनै पनि कुराले यस प्रेमलाई रोक्न सक्दैन। कुनै आमाले आफ्नो सन्तानलाई जस्तो सुकै अवस्थामा पनि माया गर्छिन्, तर परमेश्वरको प्रेम त्योभन्दा हजारौं गुणा महान छ। के तपाईँले कहिले यस्तो सोच्नु भएको छ के परमेश्वरले मलाई साँच्चै प्रेम गर्नुहुन्छ त? यदि तपाईँमा यस्तो शङ्का छ भने आजै नै विश्वास गर्नुहोस्, उहाँको प्रेम कहिल्यै घट्दैन, कहिले सकिँदैन। परमेश्वरको सत्य अनन्त छ, यो कहिल्यै बदलिँदैन। परम प्रभुको सत्य सदा सर्वदा रहन्छ। हामी संसारमा जहाँ गए पनि सत्यको खोजी गर्छौँ, तर मानिसहरूको विचार परिवर्तनशील हुन्छ, विज्ञान बदलिन्छ, नियम कानुनहरू बदलिन्छ, तर परमेश्वरको सत्य कहिल्यै बदलिँदैन। जस्तै उदाहरण, विज्ञानले धेरै कुराहरू परिवर्तन गरिरहेको छ, तर बाइबलका सत्यहरू 2000 वर्ष अघि जति सही थिए आज पनि उस्तै सही छन्। यसबाट हामी के सिक्न सक्छौँ? हामीले हाम्रो जीवनमा परमेश्वरको वचनलाई अटल सत्य मान्नुपर्छ। मानिसको ज्ञान सीमित होला, तर परमेश्वरको सत्य असीमित र परिपूर्ण छ। यी कुराहरू जानिसकेपछि हामीले के गर्नुपर्छ त? हरेक दिन परमेश्वरको स्तुति गरौँ। परमेश्वरले हामीलाई धेरै कुराहरू दिनुभएको छ। हाम्रो जीवन, हाम्रो स्वास्थ्य परिवार, स्वास्थ्य जीवन, यी सबै उहाँको आशीर्वाद हुन्। त्यसैले हामीले हरेक दिन धन्यवाद दिनुपर्छ। कसरी? बिहानै उठ्ने बित्तिकै धन्यवाद प्रभु भनी भन्नुहोस्। हरेक सुख दुःखमा परमेश्वरलाई सम्झनुहोस्। संसारलाई परमेश्वरको प्रेम देखाउँ। परमेश्वरले हामीलाई प्रेम गर्नुभयो, अब हामीले पनि अरूलाई प्रेम गर्न सिकौँ। कसरी? रिस उठ्दा पनि शान्त बनाऊ, अरूलाई क्षमा गरौँ, कमजोर दुखी गरिबहरूलाई सहयोग गरौँ, परमेश्वरको सत्यमा अडिग रहौँ। आज संसारमा धेरै झुटा शिक्षा छन्, तर हामीले परमेश्वरको सत्यलाई समातेर अगाडि बढ्नुपर्छ भन्दै हजुरले परमेश्वरको यस वचन खाइरहनु भएको छ र भित्रभित्र काम भइरहेको छ। यो कुनै एकछिन आनन्दको लागि होइन, यो वचनले त सदा सर्वदाको शान्तिको लागि कार्य गर्छ। साथै यसै वचनद्वारा तपाईँको निम्ति परमेश्वरले दिनुभएको वचनद्वारा हजुरमा वचनले दबाई, शिक्षाले गवाई भइसक्यो भन्दै यसै स्वर्गको वचनको बारेमा पवित्र पुस्तकमा लेखिएको ईश्वरको अमूल्य वचनद्वारा हामी सबैमा बुद्धि, ज्ञान, चेतना, आशिष, उन्नति, चङ्गाई र सम्पूर्ण घर परिवारमा सुख, शान्ति, आनन्द आइसकेर हजुरहरूमा परमेश्वर पिताको भरिपूर्ण आशिष भन्दै ईश्वर पितालाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा।